आज कन्फरेन्स तपाईँलाई
एकदमै राम्रो, एकदमै राम्रो लाग्यो आजको कार्यक्रम चाहिँ। साँच्चै नै एकदमै आत्मिक फायर फायर शक्तिशाली।
एकदमै राम्रो लाग्यो।
के पक्ष राम्रो लाग्यो तपाईँलाई?
जस्तो कि अब दर्शन भिजन आफ्नो भएको अनुसारले हामीले अगाडि दौड्यो भने होइन, त्यसमा चाहिँ हामी लक्ष्यमा पुग्न सक्छ भनेर मैले।
प्रोग्रामहरू हुँदै जाओस्, प्रभुको सुसमाचारहरू अगाडि बढ्दै जाओस्। मेरो नाम सपना तामाङ। म चाहिँ यतै कुसुन्ती बस्छु। अनि हाम्रो के भन्नु,
तपाईँलाई सम्मेलन कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो। अब परमेश्वरको वचन त कसलाई पनि नराम्रो लाग्दैन होइन, एकदमै राम्रो।
सबैलाई जय मसीह। अनि आजको कार्यक्रमबाट चाहिँ म धेरै आशिषित भएँ। अनि परमेश्वरको दर्शनहरू, भिजनहरू कसरी लिने भन्ने कुराहरू आज सिक्न पाएँ। एकदमै खुसी छु, परमेश्वरलाई महिमा भएको होस्।
तपाईँ आफै पनि युवा हुनुहुन्छ, आजको दर्शनसहित दौडिनुपर्छ भन्ने कुराले उहाँले सिकाउनु भयो नि, प्रचार गर्नुभयो नि।
हजुर, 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 हजुर।
त्यस्तै तपाईँको जीवनमा, आगामी जीवनमा अब कसरी एप्लिकेसन गर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ?
म चाहिँ एउटा पास्टर नै हो होइन। सानै एजमा नै मैले प्रभुलाई अब अभिषेक पाएको जनसँग मैले चाहिँ यसरी भेटेँ अनि मलाई एकदमै खुसी लागेको छ। अब म चाहिँ यो समयमा चाहिँ अब मेरो श्रीमानको दर्शनलाई बोकेर चाहिँ अनि म अघि बढ्छु भन्ने मेरो आशा छ। अनि आज धेरै कुराहरू सिकेँ मैले।
हजुरको परिचय दिनुहोस् न,
ए हुन्छ, जय मसीह। मेरो नाम चाहिँ दिलकुमारी राई हो। हाम्रो चर्च चाहिँ यहीँ नजिकै छ, सिन्चेहिटी।
कसरी आइपुग्नुभयो तपाईँ यो सम्मेलनमा?
हाम्रो चाहिँ अस्तिको हप्ता शनिबार त्यहाँ सूचनामा सुनेको थियौँ, अनि त्यही भएर आएको हो। अनि त्यहाँ सिन्चेहिटीमा बस्छु म चाहिँ। यो हाम्रो स्मरण चर्च हो मेरो चाहिँ, सानो झुन्ड छ।
कस्तो लाग्यो हजुरलाई यो सम्मेलन?
एकदमै राम्रो लाग्यो भाइ, एकदमै आशिषित भयो होइन, वचनद्वारा हरेक कुराबाट चाहिँ एकदमै आशिषित भयो। अनि आजको विशेष अनि निचोड कुरा चाहिँ त्यही हो, झुटो शिक्षाको बारेमा लास्टमा सुन्यो, अब बाँकी पनि छ। त्यो कुरा चाहिँ एकदम हाम्रो जीवनमा, हाम्रो बिचमा, हाम्रो मण्डलीमा एकदमै आवश्यकता कुरा हो होइन। त्यो बुझ्नुको लागि चाहिँ, जान्नको लागि चाहिँ, आफै सतर्क, आफै बलियो हुनुको लागि चाहिँ एकदमै मलाई राम्रो लाग्यो। आज सबैजनाले आशिष पाएका छौँ भन्ने म आशा छु। विशेष म आफैले एकदमै आशिषित भएको छु। भाइ, यो कार्यक्रमहरू चाहिँ भइराख्नुपर्छ होइन, टाइम टाइममा। त्यस कारण
जुन भिजनको बारेमा तपाईँले पहिलो सेसनमा सुन्नुभयो नि, भिजन दर्शनको दौडिनुपर्छ भन्ने कुरा कस्तो लाग्यो त तपाईँलाई?
सुने, हजुर हजुर हजुर, त्यो पनि एकदम राम्रो लाग्यो। एउटा दर्शन लिएर, एउटा भिजन लिएर होइन, मानिसमा मानिस भएको कारणले एउटा भिजन, एउटा लक्ष्य
अनि तपाईँमा अब ममा यस्तो खालको भिजन आयो भन्ने कुरा भयो तपाईँलाई? अब
अब हुन्छ, भयो भाइ। अब प्रयास गर्नुपर्छ होइन, एउटा भिजन बोकेर चाहिँ अगाडि हामी प्रार्थना शुद्ध गऱ्यौँ भने चाहिँ एउटा असल मण्डलीको एउटा असल आमा, एउटा असल परिवार, एउटा असल व्यक्ति भएर चाहिँ हामी जिउन सक्छौँ। यसरी नै अगाडि हामी बढ्न सक्छौँ।
जय मसीह, मेरो नाम अनिता तामाङ हो। म थानकोट चेकपोस्टबाट आएको। थानकोट चेकपोस्ट एफ्राइन वर्सिप प्रेजेन्स वर्सिप मण्डलीबाट आएको।
तपाईँ कसरी आइपुग्नुभयो यहाँ? कहाँबाट सूचना पाउनुभयो यो कार्यक्रमको बारेमा, सम्मेलनको बारेमा?
मैले गुड न्युज एफएमबाटै सुनेको अनि हाम्रो पास्टर गुरुबाले पनि भन्नुभएको थियो अनि त्यहीद्वारा नै आएको।
अनि कस्तो लाग्यो तपाईँलाई आजको सम्मेलन, पहिलो सेसन?
आजको पहिलो सेक्सन एकदम आत्मिक थियो अनि एकदम राम्रो पनि थियो। अनि त्योद्वारा चाहिँ मैले धेरै कुराहरू सिक्ने पाएँ अनि जुन कुरा आजसम्म मैले जिन्दगीमा त्यो सिकेको पनि थिइनँ होला, यति धेरै आशिषमय भयो कि आजको वचन, आजको प्रोग्राम, अनि एकदम धेरै आशिषित भएको छु।
जस्तै जिन्दगीमा सुनेको थिइनँ भन्नु, जस्तै के कुरा तपाईँको लागि त्यो कुराले स्ट्राइक गर्यो तपाईँलाई, के कुरा?
अब जवानहरूले गर्नुपर्ने होइन दर्शनको विषयमा थियो अनि त्यो चाहिँ सुनेको थिइनँ होला सायद होइन, अनि त्यो चाहिँ आज सुन्ने मौका पाएँ अनि एकदम खुसी छु। हामी जवान भएर गर्नुपर्ने अनि त्यो देख्नुपर्ने दर्शनहरूको विषयमा थियो, एकदम आशिषित भएको छु।
त्यसै भए Golden Life radio program Good News एफएमबाट, टेलिभिजनबाट पनि हेरिराख्नु भयो, सुनिराख्नु भयो?
हेरिरहन्छु म गुड न्युज एफएम त सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु, एकदम सुनेको छु, पहिला सुनेको छु, एकदम राम्रो लाग्थ्यो।
गोल्डन लाइफ कार्यक्रम सुन्नु भएको छ रेडियोबाट योभन्दा पहिला? कस्तो लाग्थ्यो तपाईँलाई?
अनि हरेक प्रोग्रामहरू चाहिँ हेरिरहेको हुन्छु, कलहरू गर्ने गरिरहेको हुन्छु अनि एकदम आशिषमय।
गोल्डन लाइफ रेडियो कार्यक्रम सुनिराख्नु भएको थियो केही वर्षदेखि, केही समयदेखि, तर प्रत्यक्ष रूपमा त्यही रेडियोका प्रस्तोता पास्टर विनय भण्डारी जुन सम्मेलनको प्रमुख वक्ता पनि हुनुहुन्छ, उहाँलाई देख्न पाउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
विनय भन्दा एकदम राम्रो लाग्यो, एकदम खुसी छु होइन आज उहाँलाई प्रत्यक्ष देख्न पाउँदा। अनि परमेश्वरको योजना, आज परमेश्वरलाई एकदम धेरै धन्यवाद दिन्छु। आज उहाँलाई प्रत्यक्ष देख्न पाएँ अनि उहाँकै सामुबाट वचनहरू सुन्न पाएँ, एकदम धेरै आशिषित भएको छु।
कस्तो सोच्नु भएको थियो उहाँको बारेमा तपाईँले पहिला?
उहाँको बारेमा पहिला पनि एकदम कस्तो हुनुहुन्छ होला भनेर आफू प्रत्यक्ष हेर्न मन लागिरहेको थियो, देख्न मन लागिरहेको थियो।
मैले देख्नुभयो कस्तो हुनुहुन्छ होला भन्ने लागेको थियो तपाईँलाई? कस्तो हुनुहुन्छ भन्ने इमेजिन गर्नुभएको थियो तपाईँले? कस्तो
त्यस्तो खासै चाहिँ थिएन, जे होस् एकदम असल हुनुहुन्छ भन्ने चाहिँ थियो। अनि आज प्रत्यक्ष भेट्न पाउँदा चाहिँ एकदम धेरै खुसी छु।
हुनुहुन्छ होला, मान्छे त जवान रहेछन् भन्ने भएन?
त्यस्तो चाहिँ बोली चाहिँ एकदम जवान थियो, तर देख्दाखेरि त्यस्तो हुनुहुन्न होइन जस्तो देखिन्थ्यो। अन्त त्यो पनि एकदम राम्रो हुनुहुन्छ,
भनेको यस्तो खालको सम्मेलन तपाईँ जस्तो युवा युवतीहरूले सुन्न आवश्यक छ होइन?
एकदमै एकदमै धेरै आवश्यकता छ। आज हामी जवानहरूले चाहिँ आज संसारिक कुराहरूमा रुचाइरहेका हुन्छौँ, संसारमा गइरहेका हुन्छौँ होइन। आज हामीले यस्तो प्रोग्रामहरू अनि यस्तो यो एकदम यस्तो सङ्गतिहरू खोज्न चाहिँ एकदम आवश्यकता छ।
अनि यो सम्मेलनमा जे तपाईँले सुन्नुभयो भिजनको बारेमा, दौडिनुपर्छ भन्ने कुराहरू, अब तपाईँको पर्सनल जीवनमा, व्यक्तिगत जीवनमा चाहिँ अब चाहिँ दर्शनसहित म दौडिन्छु भन्ने अनुभूति भयो, गर्नुहुन्छ?
हजुर हजुर। अब चाहिँ एकदम आत्मिक बल होइन, अब म चाहिँ जीवनमा यसरी दौडिन्छु भन्ने त्यो चाहिँ भित्र हृदयदेखि नै, त्यो आत्मादेखि नै मलाई अगुवाई भइरहेछ होइन।
साँच्चै हो?
हजुर।
हजुर, मेरो नाम चाहिँ पविता सुन्दास हो। अनि हामी चाहिँ बेथानी चर्चबाट हामी धेरैजना यहाँ आएका छौँ। अनि यसको कार्यक्रमको विषयमा चाहिँ हाम्रो चर्चमा सूचना भएको थियो। अनि आज यो कार्यक्रममा आउन पाउँदा धेरै खुसी लाग्यो। अनि त्योभन्दा पनि आजको जुन कार्यक्रममा म यति धेरै उत्साहित भएँ होइन, त्यसको लागि प्रभुलाई धेरै धन्यवाद। अनि हामीले चाहिँ जीवनमा हामीले दर्शन लिएर चाहिँ हामी हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ आजको यस कार्यक्रममा चाहिँ मैले थाहा पाएँ। अनि साँच्चै नै अबको दिनहरूमा चाहिँ आजको यो जुन कुरा मैले थाहा पाइसकेपछि म पनि मेरो जीवनमा धेरै दर्शन लिएर मात्र म कुनै कामहरू गर्छु। अनि दर्शन हामीले लिनुपर्छ र पहिलो सुरुमा चाहिँ हामीले दर्शनलाई लेख्नुपर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले पढ्नुपर्ने निरन्तर, अनि त्यसपछि दौडिनुपर्ने कुराहरू चाहिँ
योभन्दा पहिला यो कुरा तपाईँलाई थाहा थियो, सुन्नुभएको थियो?
मैले एकचोटि दर्शन चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ।
तर स्ट्रङली यसरी सिकेको कुरा थिएन।
हजुर हजुर थिएन।
अब तपाईँले बाँकी अबको आगामी दिनमा दर्शन लिएर म लेख्छु, म प्रार्थना गर्छु, म दौडिन्छु भन्ने भयो?
हजुर मलाई एकदमै छ। अब चाहिँ मैले एकदमै आज एकदमै अठोट लिएको छु कि मैले पनि मेरो जीवनमा विशेष गरी परमेश्वरले चाहिँ मेरो जीवनमा के त्यस्तो दर्शन मलाई प्रकाश दिनुभएको छ होइन, त्यो कुरालाई चाहिँ म आफ्नो जीवनमा चाहिँ प्रयोग गर्ने कोसिस गर्छु।
साँच्चै हो?
र त्यो दर्शन हामीले चाहिँ अब एक दिन हामीले त्यसलाई प्रयोग गर्छौँ होइन, हाम्रो दर्शनलाई हामीले एक दिन सम्झिन्छौँ अनि भोलिपल्ट चाहिँ हामी बिर्सिन्छौँ। र अबका दिनहरूमा चाहिँ त्यसरी बिर्सिने होइन, र त्यो दर्शनमा नै हामी एकदमै फोकस लिएर यदि हामी अगाडि बढ्यो भने चाहिँ हामीले त्यो दर्शन चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ।
अनि तपाईँ आफ्नो चर्चलाई, आफ्नो चर्चका युवा युवतीहरूलाई यस्तो खालको दर्शन, यस्तो खालको शिक्षा लिनुपर्छ, दर्शन देख्नुपर्छ भन्ने कुरा तपाईँ उनीहरूलाई सिकाउन चाहनुहुन्छ?
हजुर हजुर एकदमै चाहन्छु म। हाम्रो जुन आज बाइबलबाट त्यो खण्डहरू भन्नुभयो त्यो हाम्रा छोराछोरी होइन, हाम्रो चर्चका चाहिँ हाम्रो छोराछोरीहरूले चाहिँ दर्शन देख्नेछन् भन्ने कुराहरू यो पद मैले धेरैचोटि पढेको थिएँ होइन, तर मैले त्यो कुरामा चाहिँ विशेष हजुर थाहा थिएन, मैले त्यसलाई त्यसरी बुझेको थिएँ।
तर आजको जस्तो व्याख्या तपाईँलाई थाहा थिएन, तपाईँ प्रश्न हुनुभयो।
हजुर त्यसका
अनि अबदेखि तपाईँ दर्शन लिएर अगाडि बढ्नुहुन्छ।
हजुर एकदमै। अनि यसको विषयमा पनि म हाम्रो चर्चमा म विशेष गरी दिदीबहिनी सङ्गतिको लिडर भएको कारणले म मेरो दिदीबहिनीहरूलाई चाहिँ यो कुरा चाहिँ आगामी दिनहरूमा अझै राम्रोसँग मैले पनि उहाँहरूलाई मैले आफूले पाएको कुराहरू चाहिँ उहाँहरूलाई सिकाउँछु जस्तो लागिरहेको छ मलाई पनि अब गएर।
अनि आज तपाईँले धेरै असल कुरा सिक्नुभयो।
हजुर मैले एकदमै राम्रो कुरा सिकेँ बहिनी।
नाम सहित भन्नुहोस् न,
जय मसीह, मेरो नाम जुनिता दुतराज अनि मेरो घर चेकपोस्ट अनि मेरो मण्डलीको नाम चाहिँ एफ्राइम प्रिजन वर्सिप मण्डली। अनि
तपाईँलाई कस्तो लाग्यो आजको सम्मेलन?
एकदम रमाइलो अनि एकदम आशिषमय अनि एकदम आत्मिकी थियो आजको।
के कुरा सिक्नुभयो तपाईँले?
आज चाहिँ मैले युथहरूको विषयमा, युथहरूले चाहिँ होइन दर्शन देख्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले सिकेँ र अरू धेरै थुप्रै कुराहरू पनि सिक्ने मौका पाएँ।
तपाईँले आफ्नो दर्शनको बारेमा अब स्पष्ट हुनुभयो?
एकदम स्पष्ट। पहिला पनि थिएँ तर होइन अब मैले गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो तर गर्न सकिरहेको हुन्थेन होइन। अहिले चाहिँ जब सिकेँ कि अब चाहिँ मैले गर्नुपर्दो रहेछ परमेश्वरको काम होइन, त्यो दर्शनहरू देखेर अनि हामीले त्यो कुराहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुराहरू पनि मैले आज सिकेको छु।
अब तपाईँले आफ्नो जीवनमा यो कुरालाई लिइराख्नुहुन्छ, बोकिराख्नुहुन्छ?
एकदम दिइरहन्छु।
अनि तपाईँको दर्शन के रहेछ, तपाईँले थाहा गर्नुभयो?
थाहा गरेँ। आज चाहिँ हामीले परमेश्वरको बारेमा सुनाउनु पर्दो पनि रहेछ होइन। एउटा असल दर्शक, एउटा सेवक हुनको लागि परमेश्वरको दर्शनहरू पनि देख्नुपर्ने र परमेश्वरको महान कार्यहरू पनि गर्नुपर्छ भन्ने कुराहरू पनि मैले पाएँ।
हुन्छ, सबैलाई जय मसीह। मेरो नाम चाहिँ कमल कोइराला, म भक्तपुर क्रिस्चियन चर्चबाट, विशेषी मण्डलीबाट भक्तपुरबाट आएको हुँ। अनि आजको विशेष हाम्रो प्रोग्राम चाहिँ प्रोग्रामको पार्ट चाहिँ भनेको रनिङ विथ पर्पस, केही उद्देश्य लिएर दौडिनुहोस् भन्ने जुन मेन थिम छ, एकदमै आशिषित कार्यक्रम रहेको छ जुन मैले बुझेको छु। हाम्रो पास्टर विनय भण्डारी उहाँ विशेष वक्ता हुनुहुन्छ। अनि जुन कुराहरू उहाँले गर्नुभयो, विशेष जवानहरूलाई हामीले दर्शन देख्नुपर्छ, जुन एउटा मेन थिम थियो write it, read it and run it, होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम अनि म एकदमै आशिषित छु यो कार्यक्रमबाट। हस्।
तपाईँको नाम?
मेरो नाम सुन्ता तामाङ। एकदमै राम्रो लाग्यो। अब खासमा चाहिँ होइन, अब आउन चाहिँ त्यस्तो हामीले आउँछु भनेर सोचेको थिएन, तर आइसकेपछि चाहिँ धेरै आशिषहरू मिल्यो। अनि मान्छेको जीवनमा चाहिँ अब भिजन भन्ने चिज चाहिँदो रहेछ। दर्शन बिना चाहिँ मानिस हिँड्यो भने चाहिँ त्यो मानिसले चाहिँ होइन जीवनमा केही पनि सफलता हासिल गर्न सक्दैन। तर जे कुरा गर्नको निम्ति, सक्सेस हुनको निम्ति होस् या मिनिस्ट्री गर्न, जे कुरा गर्नको निम्ति पनि हामीमा दर्शन हुनुपर्छ। दर्शन बिनाको मान्छे चाहिँ होइन उसले केही गर्न सक्दैन चाहेर पनि। अनि त्यही भएर पहिलो सुरु चाहिँ हामीमा दर्शन हुनुपर्छ। अनि अघि नैको वचन अनुसारै जस्तो अब अरू मानिसहरूले, युवकहरूले दर्शन देख्नेछन् अनि बुढाबुढीहरूले चाहिँ स्वप्न दर्शन हुनेछन् भनेर जुन जुन भनिएको थियो, अगमबानी बोल्ने हरेक कुराहरू, अन्य भाषा बोल्ने पनि इम्पोर्टेन्ट छ, तर सबैभन्दा कुरा ठुलो मान्छे, ठुलो चाहिँ इम्पोर्टेन्ट चाहिँ दर्शन देख्नु चाहिँ हरेक मानिसमा चाहिँ एकदमै आवश्यक छ।
तपाईँको व्यक्तिगत जीवनमा अब तपाईँले के गर्नुहुन्छ? जुन शिक्षा तपाईँले आज पाउनुभयो, दर्शन सम्बन्धी कुरा सिक्नुभयो, त्यसले अब आगामी दिनमा तपाईँले दर्शन बनाउनुहुन्छ कि बनिसक्यो?
मैले हजुर मैले अघि नै त्यहाँ बस्दा बस्दै आफूले दर्शन बनाएको छु।
भन्नुहोस् त के बनाउनु भयो? अनि वचन सुनिसके पछाडि तपाईँ दर्शन क्रिएट भयो, सृजना भयो,
पहिला चाहिँ अब सोचेको मात्र थिएँ होइन, तर आज जुन अनुसार उहाँले अब पहिला चाहिँ तपाईँले दर्शन लेख्नुहोस्, त्यसपछि पढ्नुहोस् अनि दगुर्नुहोस् भन्ने कुराहरू उहाँले बताउनु भएको थियो। अनि त्यहीँ बस्दा बस्दै अब मेरो दर्शन चाहिँ अब मिनिस्ट्री गर्ने होइन, अब विशेष गरेर वर्सिप लिडर हुने चाहिँ मेरो एउटा दर्शन छ।
त्यसमा तपाईँ निश्चित हुनुहुन्छ।
हजुर, म निश्चितै छु।
आजको जस्तो शिक्षा मण्डलीमा तपाईँ जस्ता युवा युवतीहरूले किन पाउन आवश्यक छ?
अब अहिलेको युवा युवतीहरू चाहिँ प्राय अब हेर्छौँ भने होइन, क्रिस्चियनहरूमा पनि कति युवा युवतीहरू चाहिँ परमेश्वरको आत्मिक कुराहरूमा भन्दा नि सांसारिक कुराहरूमा चाहिँ बढी लागेको छ। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ युवाहरूलाई चाहिँ यस्तो प्रोग्रामहरूले गर्दा, यस्तो अवेरनेसहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ थाहा हुन्छ कि होइन, उनीहरूले चाहिँ परमेश्वरको कुराहरूलाई बुझ्न सक्छ। त्यही भएर यस्तो चाहिँ प्रोग्रामहरू चाहिँ गरिराख्नु पर्दछ। अनि मानिसहरूमा अनि जवानहरूमा, बुढा अन्य सम्पूर्ण मानिसहरूमा चाहिँ यस्तो प्रोग्रामले गर्दा चाहिँ एउटा राम्रो इम्प्याक्ट बग्छ कि। अब हामीले यहाँ धेरै कुराहरू नलेजहरू चाहिँ गुरुबालेहरू बाँड्नुहुन्छ, अनि त्यो कुराहरूबाट चाहिँ हामी सांसारिक कुराहरूबाट चाहिँ पन्छिन सक्दछौँ। त्यस्तो राम्रो एउटा गुड एउटा
भनेपछि तपाईँले यो सम्मेलनमा आजको दिन नआउने भन्ने सोच्नु भएको थियो, म सहभागी हुन्न भन्नुभएको थियो, तर कतै कदाचित तपाईँ सहभागी भइहाल्नु
हजुर नआउने भन्दा, हजुर नआउने भन्दा पनि अब आज मेरो उता पनि अर्को ठाउँमा पनि जानुपर्ने थियो, तर परमेश्वरको योजना सायद यहीँ रहेछ, अनि त्यो यहीँ आइपुगेँ।
कार्यक्रम र सिक्नु पनि भयो।
धेरै कुरा सिकेँ।
मेरो नाम हिमाल राणा हो। म चाहिँ पुनर्स्थापना मण्डली कोटेश्वरदेखि। मलाई यो कन्फरेन्समा आएर चाहिँ म एकदम उत्साहित छु है। किन भन्दाखेरि मैले एउटा कुरा पाएको छु, एउटा चिज पाएको छु, त्यो भने एकदम बहुमूल्य चिज पाएको छु जुन आज वक्ताले भन्दै हुनुहुन्थ्यो होइन। मलाई एकदम धेरै एकदम उत्साहित छु कि किन भन्दाखेरि उहाँको यो कन्फरेन्स भनेको जस्तै हामी जस्तो यङ पिपलहरूको लागि चाहिँ एउटा ओरिएन्टेड रहेछ होइन, यङ पिपलहरूको लागि मात्रै विशेष भनेर रहेछ। मलाई एकदम आशिषित छु र यसमा मैले विशेष सिकेको भनेको हामीले चाहिँ भिजन देख्नुपर्छ, भिजन लेख्नुपर्छ अनि भिजन अनुसार हामी दौडिन सिक्नुपर्छ भन्ने कुरा सिकेँ।
योभन्दा पहिला यस्तो शिक्षा पाउनु भएको थियो
योभन्दा अगाडि हाम्रो मण्डलीमा हाम्रो अगुवाहरूले हल्का फुल्का चाहिँ अब दिनुहुन्थ्यो, हल्का फुल्का दिनुहुन्थ्यो, तर यति धेरै गहिरो, यति धेरै डिपली चाहिँ आज।
तपाईँलाई? त्यसो भए आजको यो सन्देशले जुन भिजनसँग सम्बन्धित र पास्टर विनय भण्डारी जुन वक्ताले प्रचार गर्नुभयो, भिजनसहित दौड्नुपर्छ, अब तपाईँको जीवनमा तपाईँ दौडिनुहुन्छ भन्ने कुराको निश्चयता भयो भिजनसहित?
हजुर हजुर हजुर। यो हामी चाहिँ जस सबैजनाले नै अब प्रायः जसो विश्वास गर्नुहुन्छ, बाइबलमा विश्वास गर्नुहुन्छ। उहाँहरूले चाहिँ हामीले विशेष के फोर्स गर्नुहुन्छ भने चाहिँ हामी बाइबलको वचनलाई चाहिँ अब पालना गर्नुपर्छ भन्ने कुराले उहाँले फोर्स गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले भिजन देख्नुपर्छ। जसरी अघि उहाँले एउटा उदाहरण दिनुभएको थियो, एकदम राम्रो लाग्यो मलाई। मोसाले हारुन उसले जन्मायो अथवा आफ्नो चेला बनायो, हारुन जस्तो एउटा लिडर उसले बनायो। अब जब हारुनले चाहिँ आफ्नो चेलाहरू बनाएन नि त्यसपछि त्यो प्लान चाहिँ जस त्योभन्दा अगाडि बढ्न सकेन राज्य। त्यसरी नै अब जसरी मोसाले हारुन बनायो त्यसरी नै हामीले पनि आफ्नो भिजन लिएर चाहिँ थुप्रै हारुनहरू बनाउनु पर्छ भन्ने बुझ्यो।
तपाईँको दर्शन के हो?
मेरो दर्शन भन्दा जस मलाई मेरो I think मलाई यस्तो लाग्छ कि जस म चाहिँ एउटा चर्च प्लान्टिङमा चाहिँ म गर्न सक्छु अथवा म चाहिँ सुसमाचार सुनाएर नयाँ आत्माहरूलाई चाहिँ बचाउने मलाई एक प्रकारको जोसहरू आएको छ।
जय मसीह, मेरो नाम मन्जु नेपाली, म होसना चर्चबाट आएको। मलाई यो चर्चमा आउँदा धेरै खुसी लाग्यो। यो चर्चमा आउँदा मैले धेरै कुरा सिक्न पाएँ, जस्तै अब परमेश्वरमा सम्मेलनमा मैले धेरै कुरा सिक्न पाएँ, जस्तै अब परमेश्वरमा हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी कसरी राम्रो बन्न सक्छौँ, अरूको लागि कसरी अगाडि बढाउन सक्छौँ, हामी कसरी अरूलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने कुरा सिकेँ।
सम्मेलनमा।
सबैलाई आशिष दिनुभएको होस् र हामी तपाईँहरूको माझमा वचनको सेवकाई गर्छौँ। अनि यो वचनको सेवकाई तपाईँले नेपालको 9वटा एफएम स्टेसनबाट र नेसनल टेलिभिजन न्युज 24बाट पनि तपाईँले वर्ड एन्ड लाइफ कार्यक्रम हेर्न सक्नुहुन्छ।